अमेरिकी सेनाले नेपालको संघीय राजधानी काठमाडौँको टुँडिखेलमा परेड खेलेको विषय यति बेला सामाजिक सञ्जालमा भाइरल छ। यसअघिदेखि नै एमसीसी सहायतालाई लिएर नेपालमा एक थरीले विरोध जनाइरहेका बेला र पछिल्लो पटक भदौमा भएको जेनजी आन्दोलनमा पनि विदेशीको चलखेल भन्दै एमाले सहितका दलहरूले नै आशंका गरिरहेका छन्। यसबीच आसन्न प्रतिनिधि सभा निर्वाचनको मुखमा परेको सेना दिवस तथा महाशिवरात्रिका बेला टुँडिखेलमा अमेरिकी सेनाले परेड खेलेको तस्बिर सार्वजनिक भएपछि सर्वत्र चासोको विषय बनेको छ। यसमा कतिपयले विगतदेखिकै परम्परा भनेका छन् भने कतिपयले विरोध जनाएका छन्। यसैबीच एमालेबाट भावी प्रधानमन्त्रीमा पनि प्रस्तावित अध्यक्ष एवं झापा 5 का उम्मेद्वार केपी शर्मा ओलीले काठमाडौँको टुँडिखेलमा अमेरिकी सेनाले परेड खेलेको विषयमा आपत्ति जनाएका छन्। उनले अमेरिकी सेनाको परेड सार्वभौम राष्ट्रमाथि विदेशी सेनाको नाङ्गो नाच भएको टिप्पणी गरेका छन्। आज दमक स्थित निवासमा पत्रकारहरूसँग कुरा गर्दै ओलीले अमेरिकी सेनाको परेड नेपालको राष्ट्रियतामाथि गम्भीर हमला भएको आरोप लगाए। यसमा ओलीले नेपालको सांस्कृतिक मूल्य मान्यतामाथिको ठाडो हस्तक्षेपको सुरुवात गरिएको तर्क गरेका छन्। हाम्रा धेरै मित्र राष्ट्रहरू छन्, कुनै एउटा मात्र राष्ट्रको सेना किन ल्याइयो? सार्वभौम राष्ट्रमा विदेशी सैन्य गतिविधि किन? ओलीले प्रश्न गर्दै सरकारले यसको जवाफ दिनुपर्ने बताए। हाम्रा गौरवपूर्ण सांस्कृतिक महत्व झल्किने चाडपर्वहरू छन्। हजारौं वर्ष लगाएर स्थापित मान्यता बोकेका त्यस्ता चाडपर्वहरूमा कसैले हस्तक्षेप गर्नु हुँदैन, ओलीले भने। हाम्रा भाषा, बाजागाजा, नृत्य र रीतिरिवाजमाथि नराम्ररी हमला भएको छ। हामी सजग हुनुपर्ने बेला भएको छ। ओलीले कुनै पनि देशको पक्षमा उभिने आफ्नो पार्टीको नीति नभएको भन्दै टुँडिखेलमा विदेशी सेनाको गतिविधि राष्ट्रिय स्वाधीनता र परराष्ट्र नीति विपरीत भएको दावी गरे। उनले एमाले बनाउँदै गरेको घोषणापत्रमा यस्ता विदेशी हस्तक्षेप अनुकूलका गतिविधिलाई स्वीकार नहुने कुरा उल्लेख गरिएको समेत जानकारी दिएका छन्। सेना दिवस एवं महाशिवरात्रिको अवसरमा राष्ट्रपति, प्रधानमन्त्री लगायतको उपस्थितिमा नेपाली सेनाले आइतबार टुँडिखेलमा कार्यक्रम आयोजना गरेको थियो, जसमा अमेरिकी सेनाको एक टोली ब्यान्ड बाजाको पनि प्रस्तुति थियो। सोही विषयमा टीका टिप्पणी र आरोपहरू सुरु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष सहित सामाजिक सञ्जालमा पनि यसको चर्को विरोध भइरहँदा नेपाली सेनाले यसको खण्डन गरेको छ। जङ्गी अड्डाले यो नियमित तथा पारस्परिक सम्बन्ध बुझाउने अभ्यास मात्रै भएको भनी भ्रममा नपर्न आग्रह गरेको छ। नेपालमा सेना दिवसका बेला नियमित रूपमा आयोजना गरिने समारोहमा अरू देशका सेनाको ब्यान्ड टिमले मैत्री सहभागिता जनाउने गरेको छ। हामी पनि अरू देशमा सैनिक टुकडी लिएर जाने गर्छौं, नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले बताए। अस्ति भर्खरै भारतको सेना दिवसमा नेपाली ब्यान्ड पनि यसै गरी गएको थियो। त्यसको उद्घोष नेपाली भाषामै भएको थियो। आर्मी टु आर्मी अपरेसन अन्तर्गत विभिन्न कार्यक्रममा भाग लिने, संयुक्त अभ्यास गर्ने लगायतका काम नियमित प्रक्रिया मानिँदै आएको छ। यसबारे जङ्गी अड्डाले विज्ञप्तिमा पनि खुलाएर लेखेको उनले बताए। यसबाहेक युवा आदान प्रदान कार्यक्रममा पनि हामी सहभागी हुन्छौँ, उनले भने। नेपाल र अमेरिका बीच सन् 1947 यता सैन्य सम्बन्ध रहँदै आएको छ। यसअघि गणतन्त्रकालमै पनि विभिन्न सरकारका पालामा यस्ता सैन्य ब्यान्डका नियमित प्रस्तुति हुँदै आएका छन्। नेपाली सेनाका धेरै अधिकृतहरूले अमेरिका स्थित स्टाफ कलेजहरू गएर अध्ययन गर्ने, सिक्ने गर्दै आएका छन्। अमेरिकीहरू पनि कार्यक्रम विशेषमा नेपाल आउने गरेका छन्। नेपालले भारत, चीन, अमेरिका, बेलायत, पाकिस्तान लगायत विभिन्न देशका सेनासँग मिलेर नेपाल तथा अन्य देशमा संयुक्त सैन्य अभ्यास समेत गर्ने गरेको छ। सेनाले यी सबै कार्यक्रम विगत माझै नियमित सञ्चालन हुने जानकारी दिएको छ। सरकार र सेनाले यो विगतकै अभ्यासको निरन्तरता मात्रै भएकोले भ्रामक खबर नफैलाउन आग्रह गरेका हुन्। ओलीले अहिले यसको विरोध गरे पनि विगतमा ओलीसहित पुष्पकमल दाहाल, शेरबहादुर देउवा प्रधानमन्त्री रहेका बेला समेत यी सबै कार्य नियमित रहेको भन्दै सेनाले चुनावी मसलाको विषय नबनाउन आग्रह गरेको हो। यसैबीच एमाले अध्यक्ष ओली यति बेला झापा 5मा उम्मेद्वार भेटघाटमा व्यस्त छन्। उनले आज दिनभर झापा 5 अन्तर्गत दमक नगरपालिकाका मुख्य चोकहरूमा पुगेर मतदातासँग भेटवार्ता गर्दैछन्। निर्वाचन प्रचार उपसमितिका संयोजक इन्द्र भण्डारीका अनुसार अध्यक्ष ओलीले आज बिहान 11 बजे दमक 5 को यलम्बर चोकबाट मतदाता भेटघाट सुरु गर्ने र त्यसलगत्तै दमक 6 को शङ्खघर चोकमा स्थानीयसँग संवाद गर्ने कार्यक्रम तय गरिएको छ भने दिउँसो 1 बजे दमक 7 को तबिन चोक र 2 बजे दमक 1 को हवलदार चोकमा कार्यक्रम राखिएको ओलीको सचिवालयले जनाएको छ। सोमबार अपराह्न 3 बजे दमक 2 स्थित दमक फन पार्कमा स्थानीयसँग भेट गरेपछि ओली 4 बजे दमक 3 को आम चोकको कार्यक्रममा पुग्ने तालिका छ। आमचोकमै आजको दिनभरिको भेटघाट कार्यक्रम समापन गर्ने तालिका रहेको छ। यसअघि ओली आइतबार दमक 2 स्थित हिमालय माध्यमिक विद्यालयमा आयोजित नेपाल शिक्षक संगठनको अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका थिए। कार्यक्रममा ओलीले देशमा भएका आगजनी र तोडफोडका घटनामा युवा पुस्ता अर्थात् जेनजीको नभई अपराधीहरूको हात रहेको दावी गरेका थिए। उनले शिक्षक र विद्यार्थीले नभएर युवा आन्दोलनमा घुसपैठ गर्ने अपराधीहरूले यस्तो वितण्डा मचाएको बताए। उनले आफू प्रधानमन्त्री हुँदा वार्ताका लागि पटक पटक आह्वान गरे पनि शिक्षक संगठनका प्रतिनिधिहरू वार्तामा नआई केवल विरोधमा मात्र उत्रिएकाले समस्याको निकास निस्कन नसकेको टिप्पणी गरे। विशेष गरी काङ्ग्रेस र माओवादी निकट शिक्षकहरूले सरकारको मात्र विरोध गरेका कारण आन्दोलनले सही दिशा लिन नसकेको उनको भनाइ थियो।